सम्पूर्ण साथीहरूलाई मेरो यस युट्युब च्यानलमा स्वागत छ। Welcome to my YouTube channel. आज पनि एउटा नयाँ भिडियोको साथ तपाईहरुसम्म उपस्थित भएको छु। निम्न माध्यमिक तह अध्यापन अनुमति पत्र टिचर्स लाइसेन्स नमुना प्रश्नपत्र 2082 पार्ट 7 अन्तर्गत केही महत्त्वपूर्ण प्रश्न र तिनका उत्तरहरू समेट्ने कोसिस गरेको छु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र like, comment, share and subscribe पनि गर्न नभुल्नुहोला। ओके, लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1, बहुकक्षा बहुस्तर शिक्षणको सुरुवात तलका मध्ये कुन संस्थाले गरेको हो? Option A UNESCO, option B river, option C विश्व शिक्षा मञ्च, अप्सन डी समुद्रपार विकास नियोग। अप्सन बी चाहिँ सही उत्तर रहेको छ रिभर। र यो सम्बन्धी केही महत्त्वपूर्ण जानकारीहरू पनि मैले यसरी समेटेको छु। सुरुवात बहुकक्षा बहुस्तर शिक्षणको सुरुवात चाहिँ दक्षिण भारतको आन्ध्र प्रदेश स्थित ऋषि भ्यालीमा रहेको कृष्णमूर्ति फाउन्डेसनले सुरु गरेको हो। त्यसैगरी नेपालको सन्दर्भमा चाहिँ विक्रम सम्वत 2066 सालदेखि रिभर को प्राविधिक सहयोगमा लागू भएको यो कार्यक्रम सिन्धुपाल्चोकको विष्णु आध्यात्मिक संस्कृत प्राथमिक विद्यालय 12 विषयमा चाहिँ सर्वप्रथम लागू भएको र यो चाहिँ 48 जिल्लाका 589 विद्यालयमा कार्यक्रम सञ्चालनमा रहेको भनेर चाहिँ यो जानकारी पनि मैले यसरी समेट्ने कोसिस गरेको छु। यसलाई पनि हेर्नुहोला। प्रश्न नम्बर 2, विद्यार्थी आचार संहिता सम्बन्धी व्यवस्था शिक्षा नियमावली 2059 को नियम कतिमा छ? अप्सन ए नियम 134, अप्सन बी नियम 133, अप्सन सी नियम 131, अप्सन डी नियम 126। अप्सन ए चाहिँ सही उत्तर रहेको छ नियम 134 रहेको छ। ओके, त्यस्तै गरेर 133, यहाँ अप्सनमा दिएको 133 मा चाहिँ के छ त भन्दाखेरि शिक्षकले पालना गर्नुपर्ने आचार संहिता रहेको छ। त्यस्तै गरी नियम 131 मा चाहिँ के छ भन्दा अनिवार्य अवकाश रहेको छ र नियम 126 मा चाहिँ विद्यालय शिक्षक किताबखाना रहेको छ। यो पनि मैले समेट्ने कोसिस गरेको छु, हेर्नुहोला। ओके, प्रश्न नम्बर 3, सिकाइलाई व्यावहारिक, उद्देश्यमूलक र रोचक बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने तत्त्व तलको मध्ये कुन हो? अप्सन ए विषयवस्तु, अप्सन बी पाठ्यक्रम, अप्सन सी विद्यार्थी, अप्सन डी शैक्षिक सामग्री। अप्सन डी चाहिँ सही उत्तर रहेको छ शैक्षिक सामग्री। प्रश्न नम्बर 4, प्रश्न नम्बर 4 मा चाहिँ 4 + 1 बराबर 15, 7 + 2 बराबर 29, 3 + 5 बराबर 58 भए 6 + 3 बराबर कति हुन्छ भनेको छ। Option A 49, option B 39, option C 19, option D 29। Option B चाहिँ सही उत्तर रहेको छ 39। र यो कसरी 39 हुन्छ त भन्ने कुरा अगाडिको हेरौँ एकचोटि। 4 + 1, यो पछाडिको 1लाई चाहिँ पहिले लेख्ने र 4मा 1 जोड्दा 5 हुन्छ, त्यसैले यो 15 भएको छ। र 7 + 2 29 रहेको छ। पहिला यो पछाडिको 2लाई लेख्ने अगाडि र 7मा 2 जोड्दा 9 हुन्छ। त्यस्तै गरी यसलाई पनि हेरौँ, 3 + 5 गर्दाखेरि पछाडिको 5 पहिला लेख्ने, 3मा 5 जोड्दाखेरि 8 हुन्छ भने 6 + 3 गर्दाखेरि 3लाई पहिले यहाँ लेख्ने 3 अनि 6मा 3 जोड्दा 9 हुन्छ, त्यसैले 39 चाहिँ सही उत्तर रहेको छ। प्रश्न नम्बर 5, रेडियो शिक्षा शिक्षक तालिम आयोजनाको स्थापना कहिले भएको हो? Option A Bikram Samvat 2037, option B Bikram Samvat 2035, option C Bikram Samvat 2036, option D Bikram Samvat 2038। Option B चाहिँ सही उत्तर रहेको छ विक्रम सम्वत 2035। ओके, त्यस्तै गरेर यहाँ अन्य कुराहरू पनि मैले यसरी समेटेको छु। विक्रम सम्वत 2035 मा रेडियो शिक्षा शिक्षक तालिम परियोजनाको स्थापना भएको, स्थापना चाहिँ त्यसै गरी विक्रम सम्वत 2037 भाद्र 4 देखि रेडियो शिक्षा शिक्षक तालिम परियोजना मार्फत तालिम सुरु भएको। तालिम सुरु भएको भनेर सोधिएको खण्डमा चाहिँ हामीले 2037लाई सही उत्तर मान्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ के भनेको छ भन्दाखेरि रेडियो शिक्षा शिक्षक तालिम आयोजनाको स्थापना मात्रै भनेको छ, स्थापना चाहिँ 2035 रहेको छ सही उत्तर। र जुन चाहिँ 150 घन्टे थियो, यसलाई पनि हेर्नुहोला। ओके, प्रश्न नम्बर 6, कम्प्युटरमा अन्डु कार्य गर्न कुन सर्टकट की प्रयोग गरिन्छ? Option A Ctrl plus Z, option B Ctrl plus X, option C Ctrl plus Y, option D Ctrl plus.
अप्सन ए चाहिँ सही उत्तर रहेको छ Ctrl+Z। Okay, त्यस्तै गरेर प्रश्न नम्बर 7, नेपालको संविधान 2072 बमोजिम प्रत्येक नेपाली समुदायलाई कानुनमा व्यवस्था भए बमोजिम कुन भाषामा शिक्षा प्राप्त गर्ने हक हुनेछ? अप्सन ए नेपाली भाषा, अप्सन बी अङ्ग्रेजी भाषा, अप्सन सी मातृभाषा, अप्सन डी दोस्रो भाषा। अप्सन सी चाहिँ सही उत्तर रहेको छ मातृभाषा। प्रश्न नम्बर 8, कार्यमूलक अनुसन्धानको चक्र तलका मध्ये कुन हो? Option A PAOR, option B POAR, option C PROA, option D PARO। Option A चाहिँ सही उत्तर रहेको छ PAOR। र PAOR को फुल फर्म चाहिँ के रहेछ त भन्दा पीबाट प्लान, एक्ट, अब्जर्भेसन, रिफ्लेक्सन रहेको छ। यो चाहिँ कार्यमूलक अनुसन्धानको चक्र रहेको छ। त्यसै गरी प्रश्न नम्बर 9, वेबसाइटमा www.gov.np ले के जनाउँछ? gov.np ले चाहिँ के जनाउँछ भनेर सोधिएको छ। अप्सन ए सामुदायिक निकायको वेबसाइट, अप्सन बी शैक्षिक संस्थाको वेबसाइट, अप्सन सी अन्तर्राष्ट्रिय निकायको वेबसाइट, अप्सन डी सरकारी निकायको वेबसाइट। अप्सन डी चाहिँ सही उत्तर रहेको छ सरकारी निकायको वेबसाइट। gov.np ले चाहिँ सरकारी निकायको वेबसाइटलाई जनाउँछ। प्रश्न नम्बर 10, आदिवासी जनजाति र अल्पसंख्यक भाषाभाषी समुदायका बालबालिकाले आआफ्नो मातृभाषामा शिक्षा प्राप्त गर्नु उनीहरूको डट हो। अप्सन ए बाल अधिकार हो, अप्सन बी राज्यबाट पाउने सुविधा हो, अप्सन सी भाषाको शिक्षण गर्ने अधिकार हो, अप्सन डी नैसर्गिक र मौलिक अधिकार हो। अप्सन डी चाहिँ सही उत्तर रहेको छ नैसर्गिक र मौलिक अधिकार हो। प्रश्न नम्बर 11, शिक्षा ऐन 2028 लागू हुँदा चरणगत रूपमा क्रमशः कति कति जिल्लामा लागू गरियो? अप्सन ए 2, 13, 16, 20, 26 जिल्ला, अप्सन बी 2, 13, 16, 20, 24 जिल्ला, अप्सन सी 2, 13, 15, 24, 21 जिल्ला, अप्सन डी 2, 13, 20, 23, 25 जिल्ला। अप्सन बी चाहिँ सही उत्तर रहेको छ 2, 13, 16, 20, 24 जिल्ला। यसको अर्थ चाहिँ पहिलो चरणमा 2 जिल्ला, त्यसै गरी 13 जिल्ला, 16 जिल्ला, 20 जिल्ला र 24 जिल्ला चरणगत रूपमा चाहिँ क्रमशः लागू भएको हो। र पहिलो वर्ष लागू हुने दुई जिल्लाहरू चाहिँ के के रहेछ भन्दा चितवन र कास्की रहेको छ। प्रश्न नम्बर 12, पाठ्यक्रम एक दौडको मैदान हो, यो पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ? अप्सन ए सङ्कुचित अर्थ, अप्सन बी शाब्दिक अर्थ, अप्सन सी व्यापक अर्थ, अप्सन डी परम्परागत अर्थ। अप्सन बी चाहिँ सही उत्तर रहेको छ शाब्दिक अर्थ। प्रश्न नम्बर 13, नेपालको संविधान 2072 मा महिलाको हक कुन धारामा रहेको छ? अप्सन ए धारा 38, अप्सन बी धारा 32, अप्सन सी धारा 39, अप्सन डी धारा 35। अप्सन ए चाहिँ सही उत्तर रहेको छ धारा 38। र धारा 38 अन्तर्गत महिलाको हकमा चाहिँ उपधारा चाहिँ 6वटा रहेको छ, यसलाई पनि हेर्नुहोला। प्रश्न नम्बर 14, तलका मध्ये कुन परीक्षणमा विश्वसनीयता र वैधता उच्च हुने गर्दछ? अप्सन ए शिक्षकले गर्ने परीक्षण, अप्सन बी स्तरीकृत परीक्षण, अप्सन सी विद्यालयले लिने परीक्षण, अप्सन डी स्थानीय स्तरमा हुने परीक्षण। अप्सन बी चाहिँ सही उत्तर रहेको छ स्तरीकृत परीक्षण। प्रश्न नम्बर 15, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कति समयमा शिक्षकका लागि सघन पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गर्ने प्रावधान रहेको छ? अप्सन ए प्रत्येक वर्ष, अप्सन बी प्रत्येक 2 वर्षमा, अप्सन सी प्रत्येक 3 वर्षमा, अप्सन डी प्रत्येक 4 वर्षमा। अप्सन बी चाहिँ सही उत्तर रहेको छ प्रत्येक 2 वर्षमा। प्रश्न नम्बर 16, कम्प्युटर शब्दको उत्पत्ति कुन भाषाबाट भएको हो? Option A Greek, option B Latin, option C Angrezi, option D Spanish. Option B चाहिँ सही उत्तर रहेको छ ल्याटिन। प्रश्न नम्बर 17, एक असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ, यो भनाइ तलका मध्ये कोसँग सम्बन्धित छ? Option A John Dewey, option B Crow and Crow, option C Pavlov, option D Skinner. Option B चाहिँ सही उत्तर रहेको छ क्रो एन्ड क्रो। प्रश्न नम्बर 18, गाउँ शिक्षा समितिमा कतिजना सदस्य हुन्छन्? अप्सन ए 5 जना, अप्सन बी 7 जना, अप्सन सी 3 जना, अप्सन डी 11 जना। अप्सन बी चाहिँ सही उत्तर रहेको छ 7 जना। प्रश्न नम्बर 19, सामुदायिक विद्यालयलाई दिइने अनुदान तथा सोको बजेट व्यवस्थापन, विद्यालयको आय व्यय लेखा अनुशासन कायम अनुगमन र नियमन गर्ने सम्बन्धी कानुनी व्यवस्था तलका मध्ये कुनमा रहेको छ? अप्सन ए शिक्षा नियमावली 2059, अप्सन बी स्थानीय सरकार सञ्चालन ऐन 2074, अप्सन सी आर्थिक ऐन र नियमावली, अप्सन डी महालेखा नियन्त्रण कार्यालयको निर्देशिका। अप्सन बी चाहिँ सही उत्तर रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074। प्रश्न नम्बर 20 र आजको अन्तिम प्रश्न रहेको छ, मूल्याङ्कनको समानार्थी शब्द कुन हो? अप्सन ए मापन, अप्सन बी परीक्षण, अप्सन सी लेखाजोखा, अप्सन डी जाँच। अप्सन सी चाहिँ सही उत्तर रहेको छ लेखाजोखा। ओके, यसरी नै आजको भिडियोमा पनि 20वटा प्रश्न र तिनका उत्तरहरू समेट्ने कोसिस गरेको छु। अवश्य पनि तपाईहरुलाई हेल्पफुल भयो होला भन्ने आशा लिँदै यस भिडियोबाट पनि बिदा हुन चाहन्छु। Thank you for watching my video.